बालेन शाहलाई चाहिँ उहाँले चाहिँ हुतिहारा भन्ने यस्तो शब्दहरू निकाल्नु भयो।
हुतिहारालाई हुतिहारा भन्नु पर्यो नि त।
हुतिहारा भन्ने हो, देशद्रोही भन्ने हो बालेन शाहलाई।
हुतिहारा यो देशलाई होइन, यो देशको भूमि चाहिँ मिचेको फिर्ता ल्याउनु छैन, अरूको भूमि चाहिँ हामी आफैले मिचेको छ भन्नेलाई हुतिहारा नभनेर के भन्ने त? त्यो डरले होइन, के भन्ने त त्यो? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई खुसी लागिरहेछ हामी आफैले चाहिँ अरूको सीमा मिचेको छौँ भन्दा तपाईँलाई खुसी लागिरहेछ? यस्तै मिच्दै मिच्दै यो माइती घर पनि मिचेको हो भनेर भोलिको दिनमा बेच्यो भने चाहिँ तपाईँ खुसी मान्नुहुन्छ? तपाईँको घर बिक्न आँटेको छ। तर हामीले के हर्क साम्पाङलाई नि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने होइन कि हामी, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्,
अनि तपाईँको धारणा त्यही होइन र? हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने धारणा होइन?
कसैले सक्दैन भन्ने बन्नुपर्छ नि, कसैले सक्दैन भने बन्नुपर्छ नि।
यस्तै विरोध गरिराख्यो भने मान्छेलाई
देशलाई माया गर्दैन भनेदेखि देशलाई माया गर्ने मान्छे आउनु पर्दैन सत्तामा। तपाईँको पुस्ताको लागि चाहिँदैन यो देश, तपाईँको पुस्ताको लागि चाहिँदैन। यदि तपाईँहरूले झुट बोलेको छैन भने तपाईँहरूको जिब्रो किरा परेर झरोस्। यो तपाईँहरूलाई मेरो कहिले कहिले अर्ना पो दियो रे भनेको सुनिन्थ्यो, कतै रवि दाइले त झर्ना लिएर आउनुहुन्न होइन, त्यो झर्नाले चाहिँ नेपाललाई बगाएर इन्डियासँग मर्ज गरोस्।
अनि के भन्दै हुनुहुन्छ यो?
सीमा विवाद टुङ्गाउनको लागि रवि लामिछाने भारत जानुभएको भन्ने कुरा आयो।
बाँदरलाई नि सबै दिने त, बाँदरलाई नि काठमाडौँभरि बाँदर ल्याएर राख्नु नि त त्यसो भए है। बाँदरले तपाईँको घरमा बाँदर ल्याएर पाल्नु होइन, आशिका दिदीको वरिपरि बाँदर राख्नु, यो माइती घरमा बाँदरै बाँदर राख्नु, यो घर घरमा बाँदर चढाउनु।
संसदमा प्रधानमन्त्री बालेनले भन्नुभयो बाँदर मार्नु समाधान होइन भन्दै हुन्छ प्रधानमन्त्रीले।
हजुर, किन गर्नु भएको छैन केही पनि?
के राम्रो काम गर्नु के होइन भन्नुहोस् न हजुर, के राम्रो भन्नुहोस् न, के राम्रो काम हामीले देखेको छैनौँ।
होइन, बालेन सरकारले गरिराखेन अहिलेसम्म राम्रो काम? ए
तपाईँले के देख्नु? होइन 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 होइन, प्लिज प्लिज बालेन शाहले राम्रो काम गरेको बताइदिनुहोस् न प्लिज, म पनि सुन्न पवित्र बनाउँछु अनि म पनि बालेन दाई भनेर एकचोटि जप्न चाहन्छु।
29 दिनमा एसी रिजल्ट आयो। 29 दिनमा AC result.
के भन्नुभयो?
29 दिनमा एसईको रिजल्ट आयो, यो राम्रो होइन? उपलब्धि होइन?
त्यहाँनिर म त्यो मनोहरा नजिकै बस्छु, त्यहाँनिर कति रातसम्म त त्यहीँ बसिरहेको थियो, यत्रो यत्रो उसमा पानी ती परिरहेको छ, ती ग्याजे ग्याजेमा बसिरहेको थियो। त्यो कुकुर सर होइन, कुकुर त अहिले त मान्छेको बेडमा सुत्छ होला हौ।
प्रधानमन्त्री बालेनले अभिव्यक्ति दिनुभयो संसद भवनमा, पश्चात रवि लामिछाने यति बेला भारतमा हुनुहुन्छ, यसलाई कसरी हेर्नुपर्छ?
हजुर, यसलाई चाहिँ म भन्छु कि अरू पहिला पहिलाको सरकारहरू इन्डिया घुम्न जानुभयो होइन, अनि कहिले कहिले अर्ना पो दियो रे भनेको सुनिन्थ्यो, कतै रवि दाइले त झर्ना लिएर आउनुहुन्न होइन, त्यो झर्नाले चाहिँ नेपाललाई बगाएर इन्डियासँग मर्ज गरोस्। हजुर,
सीमा विवाद टुङ्गाउनको लागि रवि लामिछाने भारत जानुभएको भन्ने कुरा आयो।
टुङ्ग्याउनको निमित्त कि अब कालापानी, लिपुलेख, लिम्बी अधुरा जुन हाम्रो यस्तो घुमेको जग्गा चाहिँ होइन मिलाउनलाई होइन उहाँहरूलाई नि दिनलाई अहिले त अब आइरहेको छ। बालेन शाहले भनिदिइहाल्नुभयो अघि हजुरले भने जस्तो होइन, हामी आफैले चाहिँ अरूको सिमाना मिचेको छौँ, अरूको जग्गा मिचेको छौँ, कहाँ मिचेको छौँ होइन? कति हाम्रो सैनिकहरू चाहिँ त्यहाँनिर छन्, कति आर्मीहरूलाई त्यहाँ खटाइएको छ होइन? हामीले यो क्वेसन गर्छौँ, त्यो हामीलाई देखाउनु पर्यो सरकारले। त्यत्तिकै प्याच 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 बोलेर हुँदैन है, केटाकेटीको खेल होइन।
आज रवि लामिछानेलाई भारतमा हेर्नुहोस् भव्य स्वागत भयो।
स्वागत त भइहाल्छ नि, पहिलाको नेतालाई हुँदैन थियो र होइन। हामीलाई त्यो स्वागत चाहिएको छैन कि, हामीलाई समृद्ध नेपाल चाहिएको छ कि, जो त्यो समृद्ध नेपालमा बसेर होइन विदेश जानको लागि 12 पास गर्ने बित्तिकै 30, 35, 40 हजार कमाउनको लागि मरिहत्ते गर्न नपरोस् क्या युवाहरू, त्यहाँ खाडीमा गएर मर्न नपरोस् क्या। हामीलाई समृद्ध नेपाल चाहिएको छ, कसैको स्वागत छैन के।
स्वर्णिम वाग्ले, अर्थमन्त्री स्वर्णिम वाग्ले भनिहाल्नु अब युवाले 1 लाख महिनामा कमाउने वातावरण बनाउँदैछ भन्दै हुनुहुन्छ।
त्यो त खोइ एउटा कहानी हो कि कथा हो कि एआई हो कि, पहिला पहिला किर्तिपुरको डाँडामा बसेर पनि कति कति कमाउने भन्नुभएको थियो हजुर?
ल्यापटप चलाएर होइन 50,000
होइन होइन, कति कति भन्नु न, त्यस्तै होला नि हजुर।
3 लाख, 3 लाख, 3 लाख।
मैले तपाईँलाई अन्यत्र लिएँ। श्रम संस्कृति पार्टीको सांसद ध्रुव राईले बाँदर मार्न पाउनुपर्छ भन्नुभयो होइन, 600 बाँदर त मैले मारिसकेँ, जेल जान तयार छु भन्दै हुन्छ उहाँ।
हजुर हजुर, हामीले पनि सुनेको थियौँ हजुर, भन्नुभएको थियो।
यो अभिव्यक्ति राम्रो हो त?
के बाँदर मार्न पाउनुपर्छ भन्ने अभिव्यक्ति?
यस्तो छ, यो चाहिँ के भने नि हजुरहरू गाउँमा बस्नुहुन्न होला होइन, गाउँमा त मलाई पनि सुरुमा किन यस्तो भयो यो कुरा भन्ने जस्तो लागेको थियो।
अनि किसानलाई दुःख दियो भन्दैमा बाँदर मारिदिने?
पछि सुन्नुहोस् न सुन्नुहोस्, होइन बाँदरलाई नि सबै दिने त, बाँदरलाई नि काठमाडौँभरि बाँदर ल्याएर राख्नु नि त त्यसो भए है। बाँदरले तपाईँको घरमा बाँदर ल्याएर पाल्नु होइन, आशिका दिदीको वरिपरि बाँदर राख्नु, यो माइती घरमा बाँदरै बाँदर राख्नु, यो घर घरमा बाँदर चढाउनु।
संसदमा प्रधानमन्त्री बालेनले भन्नुभयो बाँदर मार्नु समाधान होइन भन्दै हुन्छ प्रधानमन्त्रीले।
के गर्ने त, समाधान गरिदिनु पर्यो नि त, किसानलाई त समाधान चाहिएको छ होइन। ध्रुव राईले बोलिसकेपछि चाहिँ विभिन्न ठाउँको किसानहरूले चाहिँ बाँदर यस्तो यस्तो गरिरहेछ भनेर पुरा आइरहेको छ सामाजिक सञ्जालमा होइन र। त्यो कुराहरू खोज्नुहोस् न हजुरहरू पत्रकारज्यूहरूले, यत्रो 100 200 कतिजना हुनुहुन्छ यहाँ पत्रकार होइन, हजुरहरूले खोज्नुहोस् न त्यो कति पीडामा परिरहेछन् होइन। यो सरकारले यो हेर्नु पर्यो त्यो हेर्नु पर्यो भनेर चाहिँ त्यतातिर गएर बाँदरहरूलाई देखाउनुहोस् न हजुर।
के छ भने सोध्नु साथीहरू, के छ सोध्छ साथीहरू।
चरम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ के भन्नुभएछ भन्दाखेरि यति बेला चाहिँ होइन, बालेन शाहलाई चाहिँ उहाँले चाहिँ हुतिहारा भन्ने यस्तो शब्दहरू निकाल्नु भयो।
हुतिहारालाई हुतिहारा भन्नु पर्यो नि त।
हुतिहारा भन्ने हो, देशद्रोही भन्ने हो बालेन शाहलाई
हुतिहारा यो देशलाई होइन, यो देशको भूमि चाहिँ मिचेको फिर्ता ल्याउनु छैन, अरूको भूमि चाहिँ हामी आफैले मिचेको छ भन्नेलाई हुतिहारा नभनेर के भन्ने त? त्यो डरले होइन, के भन्ने त त्यो? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई खुसी लागिरहेछ हामी आफैले चाहिँ अरूको सीमा मिचेको छौँ भन्दा तपाईँलाई खुसी लागिरहेछ? यस्तै मिच्दै मिच्दै यो माइती घर पनि मिचेको हो भनेर भोलिको दिनमा बेच्यो भने चाहिँ तपाईँ खुसी मान्नुहुन्छ? तपाईँको घर बिक्न आँटेको छ, तपाईँको देश बिक्न आँटेको छ, तपाईँलाई दुःख लाग्दैन? तपाईँलाई आँसु आउँदैन? तपाईँलाई पीडा लाग्दैन? तपाईँको क्वेसन कस्तो हो यो क्वेसन? बोल्ने मान्छेलाई तपाईँ किन गिराउनुहुन्छ?
होइन। अहिलेको सरकार यानि कि बालेन सरकारलाई यस्तो भन्नु मिल्छ र भने क्या? बालेन सरकार यति राम्रो काम गरिराख्नु भएको छ अनि जहिले पनि खेदो नै खन्ने हर्क साम्पाङले।
के राम्रो काम गर्नु, के राम्रो काम गर्नुभयो हजुर?
हजुर, किन गर्नु भएको छैन केही पनि?
के राम्रो काम गर्नु, के होइन भन्नुहोस् न हजुर, के राम्रो भन्नुहोस् न, के राम्रो काम हामीले देखेको छैनौँ।
होइन, बालेन सरकारले गरिराखेन अहिलेसम्म राम्रो काम? ए
तपाईँले के देख्नुभयो?
तपाईँले हर्कवादको चस्मा लाउनु भएको छ, त्यही भएर त्यस्तो देख्यो अरे नि त नि।
होइन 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 होइन, प्लिज प्लिज बालेन शाहले राम्रो काम गरेको बताइदिनुहोस् न प्लिज। म पनि सुन्न पवित्र बनाउँछु अनि म पनि बालेन दाई भनेर एकचोटि जप्न चाहन्छु।
29 दिनमा एसी रिजल्ट आयो, 29 दिनमा AC result.
के भन्नुभयो?
29 दिनमा एसईको रिजल्ट आयो, यो राम्रो होइन? उपलब्धि होइन? नेपाल सरकारले राम्रो काम गरेन यो?
कठै मेरो देशको पत्रकारज्यूहरू, मलाई दया पनि लाग्छ, घरिघरि माया पनि लाग्छ।
किन?
तपाईँहरूलाई म सोध्न चाहन्छु कि यो देशको तपाईँहरूलाई माया लाग्छ कि लाग्दैन होला पत्रकारज्यूहरू? होइन,
सबभन्दा माया गर्ने त पत्रकारहरू हो नि।
तपाईँहरूलाई माया लाग्छ कि लाग्दैन होला?
माया लाग्दैन भन्नुहुन्छ तपाईँ।
यो पीडामा परेको सुकुम्बासीहरूले दालमा चाहिँ पिठो घोलेर खाएको त्यो तपाईँहरूलाई देख्छ कि देख्दैन होला?
पत्रकारहरूले सत्य तथ्य सूचना ल्याएको छ बाहिर।
पानीमा कति रात सुते उनीहरू होइन, त्यो गनाउने ठाउँमा, त्यो ठाउँमा पानीमा होइन, त्यो तपाईँहरूलाई पीडा लाग्छ कि लाग्दैन?
त्यो हिजो हर्क साम्पाङले त्यो सुकुम्बासी हटाउँदा चाहिँ तपाईँहरूले त्यो देख्नु भएको थिएन र भने
होइन, म तपाईँहरू पत्रकारलाई क्वेसन गर्न चाहन्छु कि
तपाईँहरूले चाहिँ देख्नु भएन सुकुम्बासी हटाउँदाखेरि हर्क साम्पाङले त्यो देख्नु भएन?
के देख्नु भएन?
बस्ती
धरानमा पनि सुकुम्बासी बस्ती हटाउँदाखेरि उहाँ तत्कालीन मेयर हुने बेलामा
सरकारमा हुनुहुन्छ हर्क साम्पाङ? कहाँनिर त्यो हामीले देखेको थियौँ। त्यहाँ त्यहाँ होइन होइन त्यहाँ चाहिँ होइन, त्यो सरकारी जग्गामा चाहिँ पछि हडप्नु खोजेको थियो।
न्युज देख्नु भएन कहाँनिर भन्नु
त्यस्तो कुरामा है, सुन्नुहोस् है, त्यस्तो कुरामा है, नत्र भने तीन पुस्ते यहाँ अहिले यहाँ पनि डोजर आतङ्क भनेर यहाँ वीरगन्जको आउनु भएको छ मित्रहरू, दाजुभाइहरू होइन, उहाँ तीन पुस्तेको कुरा गरिरहनु भएको छ। होइन, नहटाउनु पनि भनेको होइन है, हामीले हटाउनुहोस् तर व्यवस्थापन गर्नुहोस्। मान्छेलाई होइन कुकुर सरह नबनाउनुहोस्।
होइन? के भन्दै हुनुहुन्छ?
कुकुरलाई त अहिले मान्छे
कुकुर सर बनाएको छ र भने सरकारले सुकुम्बासी बस्तीहरूलाई किन
किन छैन र? छैन र बिचराहरू त्यहाँनिर म त्यो मनोहरा नजिकै बस्छु, त्यहाँनिर कति रातसम्म त त्यहीँ बसिरहेको थियो, यत्रो यत्रो उसमा पानी ती परिरहेको छ, ती ग्याजे ग्याजेमा बसिरहेको थियो। त्यो कुकुर सरह होइन, कुकुर त अहिले त मान्छेको बेडमा सुत्छ होला हौ।
उहाँ चाहिँ पहिला बिल्डिङमा बस्नुहुन्थ्यो र सुकुम्बासीहरू, उहाँ चाहिँ बिल्डिङमा हुनुहुन्थ्यो र सुकुम्बासीहरू जुन अहिले
हजुर हजुर,
सुकुम्बासीहरू
बालेन शाहले भत्काइयो होइन, जुन भत्काइयो त त्यो हुकुमबासीहरूको रहेछ होइन।
अनि किन रुँदैछन् त
सुकुम्बासीहरू चाहिँ त्यतिखेर चाहिँ यसरी एकदम होटलमा, लजमा अथवा यो भनौँ न एउटा पर्मानेन्ट आफ्नो घरहरूमा बस्नु भएको थियो र तपाईँहरूले अहिले यस्तो भन्ने
पर्मानेन्ट घरमा? कस्तो भन्नुभयो हजुरले?
जस्तै उहाँहरूले चाहिँ स्थायी उहाँहरूको घर थियो र भनेको क्या मैले।
परमा
होइन, यस्तो थियो त्यहाँनिर हामीले बुझ्दाखेरि
बागमती करिडोरमा तपाईँले देख्नु भएको थियो होला होइन, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू भन्ने कुरा त तपाईँले पनि देख्नु भएको होला पहिला।
होइन, कोही कोही त त्यो झुप्रैमा बसिराख्नु भएको थियो, कति त इन्डियनहरू पनि हुनुहुन्थ्यो होइन। मैले के भन्दैछु त अहिले अगाडि के भन्दैछु त, सुकुम्बासीलाई खोलाको छेउबाट हटाउनु नराम्रो कुरा होइन, होइन राम्रो कुरा, तर व्यवस्थित गर्नु पर्थ्यो भन्ने कुरा हो क्या यो। त्यो तपाईँहरूले बुझ्नु पर्यो के, किन
त्यो व्यवस्थित गर्नका लागि हटाइयो भन्ने कुरा छ नि त।
त्यो त्यस्तै हो होइन। अब जसलाई पीडा पर्छ, जेनजी आन्दोलनमा जति मरे उनको परिवारलाई अब पनि बिर्सिँदै जान्छ, परिवार पनि आमालाई मात्रै पीडा हुन्छ है।
त्यो जेनजी आन्दोलनले जेनजी आन्दोलन नभएको भए तपाईँ पनि यहाँ माइती घरसम्म आएर यसरी बोल्ने अवसर आउँदैन थियो कि।
सुन्नुहोस् न, आमालाई सुन्नुहोस् न,
यसरी अहिले जति पनि माननीयहरू बन्नु भएको छ त्यो त जेनजी आन्दोलनकै then हो, त्यो कसैले पनि त्यो नकार्न सकिन्न होइन।
हजुर हजुर,
तर तपाईँहरू कस्तो भने विरोधको लागि विरोध मात्रै जस्तो देखियो क्या तपाईँहरूको।
क्वेसन हजुरले कहाँदेखि होइन, सुन्नुहोस् न, तपाईँ होइन कहाँदेखि कहाँ पुर्याउनुहुन्छ क्वेसन क्या, एउटा एन्सर दिन त दिनुहोस् पहिला है, त्यसपछि मात्रै तपाईँले क्वेसन गर्नुहोस् होला क्या, अर्को थप क्वेसन त्यसपछि गर्नुहोस् होला क्या।
ल भन्नुहोस् न, ल भन्नुहोस् न तपाईँको एन्सर।
सभ्य र भव्य होस् भन्न चाहन्छु कि म। अब तपाईँको
ठिक छ,
होइन, जुन तपाईँले भन्नुभयो नि सुकुम्बासी म पीडामा परेँ भन्नुभयो तपाईँले होइन, अब पशुपतिमा पनि तपाईँले देख्नुभयो होइन, तपाईँले अघि पनि भन्नुभयो होइन, खोलाको छेउछाउमा पनि बसेकाहरूलाई पनि के अरे सुकुम्बासी बस्ती उठायो होइन।
क्वेसनै हराइसक्यो।
उहाँहरू त गाउँघरमा त घर छ अरे नि त उहाँहरूको होइन र, घर हुँदा हुँदै यो बिजोग काठमाडौँमै बस्नुपर्ने किन हो खासमा चाहिँ के बाध्यता आइलाग्यो क्या?
गाउँमा सिँचाइ छैन है, तपाईँहरूलाई पनि थाहा छ होला, गाउँमा सिँचाइ छैन होइन, के खाने, जङ्गलै जङ्गल छ, त्यही बाँदरको आतङ्क छ हामीले बुझ्दै गर्दाखेरि होइन। तसर्थ उहाँहरू अब सहरमा केही होला कि भनेर आउनुभएको, गाउँमा सिँचाइ पुगोस् होइन, सडक पुगोस्, त्यसपछि राम्ररी बिस्तारै बिस्तारै भइहाल्छ नि होइन, आह्वान गरोस्। यत्रो बेरोजगारी भएर हिँडिरहेको मान्छेहरू छ होइन, उहाँहरूलाई चाहिँ सुरुमा मतलब एउटा एउटा गरी खाने मतलब हुन्छ नि, एकजना कमाउने सातजना बसेर खाने पनि त फ्यामिली हुनुहुन्छ नि त होइन। त्यो बसेर खानेले चाहिँ के राज्यलाई योगदान दान दियोस् क्या, श्रमदान दियोस् होइन। त्यसरी हामीले के हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने होइन कि हामी, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्,
अनि तपाईँको धारणा त्यही होइन र? हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने धारणा होइन?
कसैले सक्दैन भन्ने बन्नुपर्छ नि, कसैले सक्दैन भने बन्नुपर्छ नि।
यस्तै विरोध गरिराख्यो भने मान्छेलाई
देशलाई माया गर्दैन भनेदेखि देशलाई माया गर्ने मान्छे आउनु पर्दैन सत्तामा। तपाईँको पुस्ताको लागि चाहिँदैन यो देश, तपाईँको पुस्ताको लागि चाहिँदैन। तसर्थ
अब तपाईँहरूको भूमिका के हुन्छ सुकुम्बासीलाई उचित व्यवस्थापन गर्नको निमित्त?
सरकारमा छैनौँ हामी हजुर है, हामीले सकेको गरिरहेको छौँ, हामीले आवाज उठाइरहेको छौँ।
तपाईँहरूले सडकबाट के गर्ने हो? सुकुम्बासीहरूलाई के सहयोग गर्न सक्नुहुन्छ?
हामीलाई चाहिँ यस्तो सरकार चाहियो जुन बोलाउँदा बोल्ने होइन, पीडितहरूको जुन उहाँहरू वीरगन्जबाट आउनु भएको छ दाईहरू होइन, उहाँहरूको पीडा जस्तै हाम्रो पीडा होइन बुझिदिने सरकार हामीलाई चाहियो चाहियो चाहियो, बुझ्ने, बोलाउँदा बोल्ने।
नागरिकहरूको पीडै सुनेर आएको हो के? 50 लाख नागरिकहरूले रासपालाई भोट हालेर बालेन सरकार सत्तासीन छन् के अहिले?
अनि कुन
यो नागरिकहरूले चाहेर आएको सरकार हो नि त। तपाईँहरू फेरि
अनि खोइ खोइ त कसलाई चाहिँ व्यवस्थित गर्नुभयो त?
होइन चाहिँ होल्डिङ सेन्टरमा लगेर राखेको छ सुकुम्बासीलाई,
अन्त दुई चारजनालाई, कतिजनालाई होल्डिङ सेन्टरमा पनि के हो यो छाप हानेर साइन गरेर चाहिँ उहाँहरूले खाइरहेको अवस्था छ।
अनि महिनामा स्यालेरी दिइरहेको छ,
हामी कैदी होइन भनेको हामीले सुनिरहेछौँ होइन, हामी त्यहाँ
होइन? एकदमै राम्रो छ भन्ने छ नि त। होल्डिङ सेन्टरमा त सुकुम्बासीहरूलाई 4 टाइम खाना दिएको, सुत्न बस्न खाटहरूको व्यवस्थापन गरिदिएको।
होइन, देखाउनुहोस् न हजुर, होइन होइन, त्यो भन्दा एकदम बडो बडो बोल्दै गर्दा तपाईँको सुन्नुहोस्
महिनामा 15,000।
महिनामा 15,000 स्यालेरी हेर्नुहोस् तलब।
सुन्नुहोस् न, बोल्दै गर्दा तपाईँहरूको मुखमा सरस्वती माताको बास होस् होइन। यदि तपाईँहरूले झुट बोलेको छैन भने तपाईँहरूको जिब्रो किरा परेर झरोस्, यो
होइन, सरकार
होइन, समाचारमा
अनि के भन्दै
तपाईँहरूलाई मेरो
आएको कुरा, समाचारमा आएको कुरा।
हुनुहुन्छ यो?
बुझ्नुभयो, बुझ्नुभयो नि, तपाईँहरूले नि गरिबलाई हेपेर यति धेरै तपाईँहरूले पेल्नुहुन्छ भने तपाईँले यदि सत्य बोलेको छ भने तपाईँको मुखमा सरस्वती माताको बास होस्, होइन भने तपाईँहरूको जिब्रो किरा परेर मरोस्, किरा परेर झरोस् भन्न चाहन्छु।
किन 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 हामीले नराम्रो बोलेको छ र भने के?
त्यति नै, तपाईँहरू यति धेरै हजुर
हामीले नराम्रो बोलेको छ र? राम्रो होइन यो कुरा चाहिँ उहाँले बोलेको।
सामाजिक सञ्जालमा आइराखेको छ यही विषय, सरकारले नै भनिराखेको छ 15,000 दिएका छौँ, नागरिकलाई बस्ने व्यवस्थापन गरेका छौँ, खोला किनारले बगाउँथ्यो ठिक ठाउँमा लगेर राखेका छौँ भन्छ नि त सरकारले।
होइन, सरकारले त जे पनि भन्छ नि हजुर। ऊ त्यहाँ माथिको पहाड छ नि, पहाड होइन, त्यो पहाडमा गएर होइन बिफोर गरेर माइती घरमा आएर आफ्टर गरेर वाह बालेन सरकार वाह गर्छ क्या हजुर। अहिलेको त्यो तपाईँहरूले पनि त्यस्तो बनाइदिनुहुन्छ क्या
त्यसो हो भने यो सरकारले गरिबहरूको अन्त्य गर्न लागेको हो त, सुकुम्बासी मजदुर किसानहरूको अन्त्य गर्न लागेको हो भन्ने छनक छ नि त सरकारको त।
बिचरा। तपाईँहरू पत्रकारको चाहिँ पत्रकार देशको कुन अङ्गमा हुनुहुन्थ्यो पहिला याद छ?
पहिला, अहिले चौथो अङ्ग हो।
होइन सरकार होइन, पहिला चाहिँ कुन अङ्गमा हुनुहुन्थ्यो थाहा छ?
खै अब तपाईँलाई थाहा होला, हामीलाई त थाहा छैन कुन अङ्ग पर्छ।
कुन अङ्गमा हो?
सत्य
कहिलेदेखि तपाईँ हेपेर नबोल्नुहोस् होला प्लिज।
पत्रकारहरूले सत्य तथ्य सुन्नुहोस् न, पत्रकारले सत्य तथ्य बाहिर लिएको छ।
जब हेपो नि हजुर
पत्रकारहरूलाई यो सरकारले पनि हामीलाई लाग्छ
मैले भन्नु खोजेको हो, पहिला सुन्नुहोस् न, सुन्नुहोस् न हो,
पत्रकारहरूको नै सही न्याय दिएको छैन यो सरकारले। के भन्नुहुन्छ पत्रकारहरूको पक्षमा, के भन्नुहुन्छ तपाईँ?
हामी त बोल्न चाहन्छौँ नि, राम्रो राम्रो राम्रो। उहाँ हिजो मलाई क्वेसन यति पेलेर गर्दै हुनुहुन्थ्यो होइन, उहाँ कुन मिडिया मलाई थाहा छैन होइन, तर उहाँसँग बोलेको राम्रो राम्रो कुराहरू पनि थियो, त्यो हाल्नु भएको छैन होइन।
ए
उहाँले चाहिँ जुन पेलेको मैले पेलेँ है होइन, यो पिन्सालाई पनि मैले हराइदिएँ, सत्यलाई हराइदिइसकेपछि होइन देशमा असत्यको बास हुन्छ, असत्य बास भइसक्यो देश बिक्छ, अनि अलिअलि खान पाउँछु।
तपाईँको यहाँ हार्ने र जित्नेको भन्दा पनि सत्य कुरा होइन, नेपाली जनताले न्याय पाउने कुरा गर्नु पर्यो क्या।
सुन्नुहोस् न, सत्य कुरा तपाईँले देखाउन सक्नुहुन्छ? खोइ त यहाँ एकचोटि यहाँ उहाँ यहाँदेखि यहाँसम्म बस्नुभएको मान्छेहरूलाई एकजनालाई न्याय दिलाएर देख्नुहोस् त, हेराउनुहोस् त हजुर, सक्नुहुन्छ?
हार्ने र जित्नेको प्रश्न छ र यहाँ। सरकारले त सबैको ठिकठाक बनाउने भनेको छ नि त।
होइन, भन्नेको कुरा होइन कि भन्नुलाई त जे पनि भनिरहेको छ नि त, मैले भनिनँ,
के यो रासपा सरकारले अब ठिकठाक बनाउँदैन बालेन सरकारले? के लाग्छ तपाईँलाई? सबै खुसी भएका छन् नागरिकहरू, यही न्यायको लागि आएछन्, उहाँहरूले न्याय पाउनुहुन्छ अरे, बालेन सरकार आउनुहुन्छ अरे।
सबै खुसी भएर। यस्तो हो, बालेन दाईलाई माया गर्ने यहाँ धेरै छन्, देशलाई माया गर्ने कम छन् है। है केपी सरकार हुँदाखेरि केपी बा किन भन्नुहुन्थ्यो? केपी सरकार हुँदा केपी बा किन भन्नुहुन्थ्यो? के हो दाई होइन, उहाँ दाई होइन, दाई भन्नु पाइँदैन, बालेन शाह नाम काट्नु पाइँदैन,
सम्माननीय प्रधानमन्त्री हो
सम्माननीय भन्नुहोस्।
आफ्नो बाउको नाम काट्न, आफ्नो बाउको नाम काट्न पाइन्छ, बुझ्नुभयो?
हिजोको बालेन दाई हुनुहुन्थ्यो त।
आज त बालेन दाई
त
आज पनि बालेन
भन्न मिल्दैन
यो राज्यको
दाई हो।
होइन नि,
प्रमुख हुनुहुन्छ।
आज झन् जेन्जीको बालेन दाई, जेन्जीको रगत टेकेर होइन, जेन्जीको लास टेकेर आउनु भएको बालेन दाई।
सम्माननीय प्रधानमन्त्री भन्नुहोस्।
बालेन दाई सडकबाट बोलाउने हामी थियौँ, बालेन दाई आउनुहोस्, बालेन दाई त्यतिखेर लुकिहाल्नुभयो होइन। भोलि पर्सिपल्ट कुन कसले ककलले होइन, ककलले सुन्नु सुन्नु
तपाईँहरूले नै वाह वाह गरेर बालेन सरकार ल्याएको त हो, फेरि न्याय दिएन भन्नुहुन्छ।
हो,
सुन्नु न सुन्नु न होइन, आज यस्तो
दुई थरी कुरा गर्नुभयो तपाईँ, दुई जिब्रे हो,
के भन्नुभयो तपाईँ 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 होइन अहिले क्यामेरा बोक्दै हुनुहुन्छ होइन, एकछिनपछि क्यामेरा बेगरेर यसरी हिँड्नुहुन्छ कि तपाईँ दुई खालको मान्छे हो?
दुई थरी कुरा गर्नुभयो क्या।
हो,
तर आज तपाईँले राम्रो ड्रेसअप गर्नु भएको छ है,
नजिस्किनुहोस् होला प्लिज, नजिस्किनुहोस् होला प्लिज। म यहाँ कुनै होइन फेसन सो गर्न आएको होइन, बुझ्नुभयो नि, नजिस्किनु होला।
हो,
हजुर क्वेसन सोध्नु
हर्क दाई भन्न मिल्छ कि मिल्दैन पिन्साजी?
के गर्न आउनु भएको? हर्क दाई भन्न मिल्छ कि मिल्दैन?
के भन्नुभयो हजुर?
हर्क दाई भन्न मिल्छ कि हर्क साम्पाङलाई जस्तै बालेनलाई दाई भन्नु पनि तपाईँले
बालेन दाई भने जस्तो
किन मिलिहाल्छ नि, किन मिल्दैन त?
मिल्छ होइन? तर भन्न मिल्दैन रे भन्नुहुन्छ उहाँले, फेरि रिसाउनुहुन्छ।
यो एउटा अचम्म लागेको चाहिँ
तपाईँहरू हर्क साम्पाङको नाम कसरी बिगारेर बोल्नुहुन्छ? एकचोटि तपाईँहरू को हुनुहुन्छ हर्क साम्पाङको नाम बिगारेर?
हर्क सुन्नुहोस् न,
एकचोटि उच्चारण गर्नुहोस् त, म क्यामेरा निकाल्छु। म चाहिँ कस्तो राम्रो सुहाउँछ क्या है हर्क साम्पाङको नाम बिगार्ने होइन।
हर्क
मैले बार बार भन्दैछु, तपाईँहरू बालेन शाहको भक्त होइन, तपाईँहरू हर्क साम्पाङको भक्त होइन, यो देशको भक्त हुनुहोस्। जसले सत्य गर्छ उसलाई मात्रै हाइलाइट गरेर अगाडि लानुहोस्। यो देश अब बिकाउनु छैन के, यो देश अब विकास गर्नुपर्नेछ, जसरी पनि विकास गर्नुपर्नेछ। खाडीमा जान, विदेशमा जानलाई रोक्नुपर्नेछ, युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ मर्न बाध्यबाट रोक्नुपर्नेछ के, बुझ्नुभयो?
ठ्याक्कै भनिदिनुहोस् न त, युवा युवतीलाई विदेश जान रोक्नबाट कुन सूत्रले रोक्न सकिन्छ? हेर्नुहोस् है, यी रोजगारी व्यवस्थापन कसरी गर्न सकिन्छ? के हो तपाईँहरूले चाहेको चाहिँ? नागरिकहरू त चाहिँ यहाँ लाखौँ पुँजीपति मान्छे पनि विदेश गइरहेका छन्, यी नागरिकहरूलाई कसरी रोक्ने हो तपाईँहरूको अवधारणा?
म सानो कुरा भन्छु ल, हुन्छ तपाईँले ठुलो कुरा सोधे जस्तो लाग्यो होला होइन, ठुलो कुरा सोधे जस्तो, म सानो कुरा भन्छु, म सानो कुरा सोध्छु।
सानै भनेको
जुन होइन, बेरोजगारी नेपालीलाई रोजगारतिर धकेल्नको निमित्त हर्क साम्पाङले आफू मुद्दा खाइ खाइ फ्याक्ट्रीहरू खोलेर होइन, त्यो फ्याक्ट्रीहरूमा चाहिँ कति धेरैजनालाई चाहिँ रोजगार दिनुभएको छ।
मान्छे
ठ्याक्कै भनिदिनुहोस्, कतिजनालाई दिनुभयो हर्क साम्पाङले?
एउटा मेयरले खोज्न जानुहोस् होला, तपाईँहरूलाई सबै कुरा होइन, तपाईँहरूलाई सबै कुरा थाहा पाएर पनि बुझ पचाइरहनु भएको छ,
केही देखिँदैन त बाहिर त, केही देखिएको छैन। हर्क साम्पाङले यो प्रडक्ट उत्पादन गरेर यति युवालाई स्वदेशमै रोजगार दिनुभयो भने त छैन, काहीँ काहीँ कता कतै यसो श्रमदानमा ढुङ्गा बोक्न गएको देखिरहेको छ।
त्यस्तो देख्नु भएको छ है।
भनिदिनुहोस् ठ्याक्कै कति युवाले रोजगार पाएछन्?
तपाईँ कहाँको नागरिक? तपाईँ कहाँको नागरिक?
म यही देशको नागरिक हो।
यही देशको नागरिक? त्यसो भए जानुहोस् हेर्नलाई है।
के के छ भनिदिनुहोस् न, नेपाली जनतालाई सबैलाई थाहा छैन।
अहिले महिनामा लाखौँ कमाई देशको लागि दिइरहेको छ अहिले पनि हर्क साम्पाङ त्यहाँ मेयरबाट निस्केर अहिले सदनमा आइसक्नु भएको छ होइन। र पनि हर्क साम्पाङले श्रमदानबाट राज्य कोषबाट एक रुपियाँ नलाइकन बनाएको पार्कहरूबाट लाखौँ पैसा राज्यको लागि आइरहेको छ। तपाईँलाई म ठुलो कुरा गर्दिनँ कि है, त्यो कुराहरू तपाईँले ल्याउन किन सक्नुहुन्न? किन हेपेर उफ्री उफ्री दाँत
होइन
होइन, यो सरकारले त अनि कम्पनी ठुल्ठुला कम्पनी खोल्दैछ, उद्योग धन्दा खोल्दैछ
देखाइ देखाइ सोध्नुहुन्छ? छ होइन के, खोल्ने पछि बोल्ने हो, छ होइन। अहिले हामी मात्र पीडाको कुरा गरिरहेको छौँ, पीडा नदिनुहोस्, पीडा नदिनुहोस्।
होइन? आजको आजै कसरी खोल्ने क्या?
यो देशको लागि चाहिँ बेच्नको लागि आजको आज निर्णय किन यत्रो ठुल्ठुलो गर्दै हुनुहुन्छ त?
अनि तपाईँले यो बालेन सरकारलाई चाहिँ किन खेद्दो खनेको भन्नुहोस् त?
निर्णय नभइकन हुन्छ?
हजुर,
खेद्दो खनिराख्नु भएको छ बालेन सरकारको तपाईँले।
कहिले पनि हामी खेदो खन्दैनौँ, तर हामी नि राष्ट्रघाती नेताहरूलाई खुलेर विरोध गर्छौँ। हजुर, यो देश बेच्न पाउँदैन है, यो देश बेच्न पाउँदैन, बुझ्नुभयो नि?
कसरी राष्ट्रघाती भए ठ्याक्कै भनिदिनुहोस्, राष्ट्रघाती कसरी भए? कहाँ बेचेको छ त देश?
देशै बेचे आएन त्यसै भन्नुहुन्छ, बेच्यो भनेर।
अब तपाईँहरू कालापानी होइन, लिपुलेख र कुइनाटोमा रहेको हाम्रो महाकाली काली नदीको मुहानसम्म, सुन्नु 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 सुन्नु, महाकालीको मुहानसम्म नेपालको भूभाग हो भनेर भनिरहेको छ होइन, त्यो हामीले देखिरहेको छौँ
कुइनेटो भनेको लिपुलेकै कुइनेटो होइन, जनतालाई स्पष्ट भनिदिनु न
त्यो चाहिँ के आजदेखिको हो र
प्रमाण। सुन्नु सुन्नु सुन्नु, हो त्यो हो।
यो समस्या?
तपाईँ एन्सर दिनलाई दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहोस् एन्सर, हजुरले दिनुहोस्।
तपाईँ क्वेसन गर्ने भए तपाईँ एक्लै क्वेसन गर्नुहोस् न।
यो कुइनेटो भन्नुभयो नि, त्यो कुइनेटो चाहिँ लिपुलेक लिम्पियाधुराकै कुइनेटो कि अन्त कुइनेटो?
तपाईँ फुर्की फुर्की लिम्पियाधुरा हाम्रो देशको नेपालको जिस्केर जिस्केर मसँग जिस्केर प्लिज नबोल्नुहोस् होला है।
जनतालाई कन्फ्युज होला भनेर।
मसँग जिस्क्यो भने मेरो बाउ पनि म राख्दिनँ नि फेरि। जिस्किने त यहाँ कारण छैन, याद गर्नुहोस् होला।
नजिस्क्यो है, भन्नुहोस् त।
जिस्के होइन, प्रश्न पारिदिनुहोस् भन्ने कुरो मात्रै।
अब बताउनु सकियो, म जान सक्छु।
हस्, धन्यवाद, धन्यवाद।
5 वर्ष पछाडि प्रधानमन्त्री बनाउनु पर्छ क्या हर्क साम्पाङलाई, हामी सबै मिलेर।
हस्।